वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठा पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रात् कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुवरहरूका चरण कमलमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्न चाहन्छु, प्रणाम छ। र यहाँ आज भागवतको स्वाध्याय सत्रमा उपस्थित हुनुभएका यहाँहरू सम्पूर्ण श्रद्धालुजनमा मेरो सादर प्रणाम, हजुरहरूलाई स्वागत छ। श्रीमद्भागवतको तेस्रो स्कन्ध 24औं अध्याय दुईवटा श्लोकहरूका बारेमा हामीले चर्चा गर्यौं। मैत्रेयजीले बताउनु भयो कि हे विदुरजी, देवहूतिले कर्दमजीका सामुन्ने अनेक प्रकारले वैराग्यले युक्त भएका कुरा गर्नुभयो। अनि कर्दम ऋषिले पनि भगवानको कुरालाई स्मरण गर्दै भन्नुभयो कि हे राजकुमारी, तिमी चिन्ता नगर, आफ्नो विषयलाई लिएर ज्यादै खेद गर्नुपर्ने आवश्यकता छैन। किन भनेपछि भगवानले मसँग प्रत्यक्ष रूपमा भन्नुभएको छ कि म आफू स्वयमेव तिम्रा पुत्रका रूपमा जन्मनेछु, अवतार ग्रहण गर्नेछु। यस कारणले भगवान शीघ्र नै आउनुहुनेछ। यो प्रसंग हामी यो पढिरहेका छौँ। आज हजुरहरूको ध्यान कतिमा श्लोकमा? तेस्रो श्लोकमा हजुरहरूको ध्यान जाओस् है त। तेस्रो श्लोकलाई प्रारम्भ गरौँ। धृतव्रतासि भद्रं ते दमेन नियमेन च तपोद्रविणदानैश्च श्रद्धया चेश्वरं भज। यहाँ के भन्नुभएको छ कि हेर राजकुमारी, अहिलेसम्म तिमीले अनेक प्रकारका व्रतहरूको पालन गरेकी छौ, अनेक प्रकार व्रतहरूको पालन गरेकी छौ, यसले तिम्रो कल्याणै हुनेछ। अब तिमी संयम अपनाऊ, इन्द्रियहरूमा निग्रह गर, सबै सुख दुःखलाई एकनाश सम्झँदै तपस्यामा रहेर तपादिको आचरण गर्दै, यथाशक्ति दानादिको आचरण गर्दै अब भगवानको भजन गर। ईश्वरको प्राकट्य हुनेछ, ईश्वरको भजन गर। देवहूति धृतव्रतासि, धृतव्रतासि अनेक व्रतको धृतव्रत जसले व्रत नियम धारण गरेको छ, यस्ती तिमी अनेक व्रतलाई पालना गर्ने, अनेक व्रतलाई धारण गर्ने वाली। भद्रम ते, ते भद्रम तिम्रो कल्याण नै हुनेछ। दमेन नियमेन च, दम भन्छ इन्द्रियहरूको निग्रहलाई, अनि नियम भित्रका इन्द्रियहरूलाई पनि नियन्त्रित गर्दै कुनै एउटा निश्चित नियमलाई धारण गर्नु ईश्वरको उपासना आदिमा। तपोद्रविण दानैश्च, तपका द्वारा द्रविण दानैश्च धनादिको दान गर्दै श्रद्धया चेश्वरम भज च, तप पनि गर, धन ऐश्वर्य धन आदिको सम्पत्ति आदिको दान पनि गर, च ईश्वरम भज, ईश्वरको भजन गर। बस एउटा कुरा छ ईश्वरको भजन गर्नुमा। ईश्वरको भजन गर्नुमा एक काम गर्नु, त्यो काम के हो? श्रद्धया चेश्वरम भज च श्रद्धया ईश्वरम भज। ईश्वरको भजनका लागि के चाहियो? श्रद्धा चाहियो। बिना श्रद्धा भन्न खोजेको भाव के हो भगवान? भन्न खोजेको भाव यही हो, बिना श्रद्धा ईश्वरको भजन हुँदैन। यसको अर्थ त बुझ्नु भएको छ नि, जो भनिरहेका छौँ। हजुरले क्रिया मात्र गर्नुभयो, हजुरले पूजन गर्नुभयो, धूप दीप नैवेद्य सब चढाउनु भयो, तर मनमा श्रद्धाको भाव छैन। त त्यसले के अर्थ देला? त्यो हजुरले गरेको पूजा आजा भाव बिना, श्रद्धा बिना निरर्थकै भयो। यो हो श्रद्धया च ईश्वरम भज, मनमा श्रद्धाको भाव राख। यो भन्नु खोजिएको हो है, मनमा श्रद्धाको भाव राख। श्रद्धा हुनु जरुरी छ। ईश्वरका उपासनामा, भक्तिमा हामी स्वाध्याय गर्छौँ, यहाँ गरेका छौँ। हामीले जहाँबाट बसेर सुने पनि, जस्तो सुकै हामीले आफ्नो व्यवहार जीवन गरिरहे पनि, यो अध्यात्ममा मन लगाउने बेलामा एक श्रद्धाको भाव ईश्वरप्रति, गुरुप्रति, शास्त्रप्रति, भागवत शास्त्रको श्रवण गरिरहेका छन् है भनेर त्यत्तिकै हावामा उडाइदिएर त कुरा हुँदैन नि। शास्त्रप्रति पनि, शास्त्र वक्ताप्रति पनि, ईश्वरप्रति पनि एक श्रद्धाको भाव मनमा भयो भने अलौकिक आनन्द आउँछ। यो आनन्द आफै अनुभव हुनेवाला हो, अनुभूतिको विषय हो। यो आफैले आफू यसलाई महसुस गर्नेवाला कुरा हो। त ईश्वरको ध्यान गर श्रद्धापूर्वक।
इन्द्रियलाई वशमा राख, नियम भन्नाले स्वधर्मको पालन गर, पवित्र रूपले पालन गर, नियम तपस्या धनदान आदि गर, श्रद्धाका साथमा परमात्माको आराधना गर। यस प्रकारले भगवान आउँछन्। स त्वयाराधितः शुक्लो वितन्वन्मामकं यशः छेत्ता ते हृदय ग्रन्थि मौदर्यो ब्रह्मभावन। यसरी आराधना गर्यौ भने भगवान श्रीहरि तिम्रो गर्भमा अवतरित हुनेछन्। जब तिम्रो गर्भमा अवतरित हुनुहुनेछ त्यसबेला हे देवहूति मेरो पनि त यश बढ्नेछ अनि तिमीलाई ब्रह्मज्ञानको उपदेश दिनुहुनेछ। यो जो हृदयमा अहंकार रहेको छ नि, म यस्तो भन्नेवाला जो हृदयमा रहेको छ नि, यसैलाई गाँठो भन्छन्। आफूमा यो भाव हुनु, म श्रेष्ठ छु, म जस्तो त कोही छैन कुनै पनि कार्यमा। यदि यस्तो एउटा कुरा रहेको छ भने त्यसैलाई हृदयमा रहेको गाँठो भन्छन्। यो मम वाला भाव, अहम वाला भाव, मम भन्नेवाला भाव, ममता वाला भाव है, यो भाव यदि हृदयमा रहेको छ भने त्यसलाई हृदय ग्रन्थि भन्छन्। अनि त्यसै हृदय ग्रन्थीलाई भगवानले चुडाइदिनु हुनेछ, त्यसलाई खुकुलो पारिदिनु हुनेछ, त्यसलाई छेत्ता, त्यसलाई भेदन गरिदिनु हुनेछ। हेर्नु त श्लोकको अर्थलाई हेरौँ। स त्वयाराधितः शुक्लो, कसरी आराधना गर्नु? संयमपूर्वक इन्द्रियहरूलाई निग्रह गर्दै श्रद्धाले आराधना गर्नु भगवानको। स उनै परमेश्वर त्वया आराधितः, तिमीद्वारा आराधना गरिएपछि शुक्लो, शुक्लो भन्नाले स्वच्छ वर्णका भगवान श्री हरिले वितन्वन मामकम यशः, मेरो पनि, मामकम यशः मेरो पनि यसलाई वितन्वन फैलाउँदै सारा संसारमा। अरे भोलि यो त कुरा आउला नि कसका पुत्र हुन् भनेर, त्यस बेला त कर्दमको कसका गर्भबाट जन्म लिनु भएको हो भन्ने बित्तिकै तिम्रो नाम आउँछ, देवहूतिका नाम आयो। पुत्रले राम्रो काम गर्यो भने पिताको यश फैलिन्छ। फेरि यश फैलाउन के चाहिन्छ र? मात्र सत्कर्म गर्दै रह्यो, राम्रो कर्म गर्दै रह्यो भने पिताको यश गाथा आफै बढ्दछ। त के होला? वितन्वन मामकम यशः, मेरो यशलाई बढाउँदै। अब हेर, छेत्ता ते हृदय ग्रन्थि, हृदय ग्रन्थिम ते छेत्ता, तिम्रा हृदयमा रहेको अहंकार युक्त त्यो गाँठोलाई छेत्ता, छेदन गर्नेवाला, भेदन गर्नेवाला, चुणाइदिनेवाला हुनुहुनेछ। औदर्यो ब्रह्म भावना, औदर्य अवतरित भएर, औदर्य पुत्र सन्, पुत्र भएर तिम्रो गर्भबाट जब भगवानले जन्म लिनुहुनेछ, एउटा कुरा याद राख, जो तिमीले चिताएकी छौ मलाई ज्ञान कसले देला? मैले अनेक प्रकारको संसारमा चिन्तन गरिरहेको बेलामा मलाई ब्रह्म ज्ञान दिएर कसले मलाई सान्त्वना देला? यो जो तिम्रो मनमा रहेको थियो ब्रह्म भावना, ते हृदय ग्रन्थि छेत्ता, ब्रह्म ज्ञानको उपदेश दिनुहुनेछ। ब्रह्म ज्ञानको उपदेश दिएपछि तिम्रो अहंकारले युक्त भएको हृदय ग्रन्थि जो छ त्यसलाई भेदन गरिदिनु हुनेछ। यो 4 नम्बरको श्लोक जो छ, संसारको बन्धन के हो? यो गाँठो जो छ अहंकार रूपी ग्रन्थि, जडको होस् चेतनको होस्, हृदय ग्रन्थिलाई बन्धन भनिएको। यो बन्धन कसरी टुट्छ? जब ब्रह्मको उपदेश हुन्छ, ब्रह्मको ज्ञान दिन्छ। त कसले देला ब्रह्मको ज्ञान? पुत्रले। ब्रह्म उपदेश दिएपछि तिम्रा हृदयमा रहेका यो गाँठोलाई चुणाइदिनुहुनेछ, नष्ट गरिदिनुहुनेछ। यस्ता भगवान तिम्रा पुत्रका रूपमा उत्पन्न हुनुहुनेछ। मैत्रेय उवाच देवहूत्यपि सन्देशं गौरवेण प्रजापते सम्यक श्रद्धाय पुरुषं कूटस्थमभजद् गुरुम्। मैत्रेयजी भन्दै हुनुहुन्छ कि हे उद्धवजी, जहाँ पुस्तकमा मैत्रेयजीले भन्दै हुनुहुन्छ मैत्रेय उवाच भन्ने आयो त के सम्झनु होला? मैत्रेयजीले यो कथा प्रसंग विदुरजीका समक्ष गर्नुभएको छ या विदुरजीलाई यो कथा भनिराख्नु भएको छ। यसो अर्थमा यो बुझ्नु होला, मैत्रेयजीले उवाच भनेका बेलामा यहाँ विदुरजीलाई यो कथा सुनाइराख्नु भएको छ भनेर सर्वत्र यो कुरालाई बुझ्नु होला है त। त मैत्रेयजीले भन्दै हुनुहुन्छ, हे विदुरजी, यो जो कर्दमजीका जो यो कुरा सुनिन्, यो कर्दमजीका वचनलाई बडा गौरवका साथमा, गौरव हो नि, भगवान स्वयं पूर्ण परब्रह्म परमात्मा गर्भमा आउँदै हुनुहुन्छ, बडा श्रद्धा गर्दै निर्विकार रूपमा रहेर मनमा कुनै अन्य भाव नराखिकन जगद्गुरु भगवान श्री हरिको नित्य श्रद्धाले भजन गर्न लाग्नुभयो। देवहूत्यपि सन्देशम, सन्देश हुनाले वचनलाई, कुरालाई, देवहूतिले पनि कसको कुरालाई? प्रजापते, प्रजापति कर्दम मुनिको वचनलाई गौरवेण, गौरवका साथमा, सम्यक बराबर रूपले, पूर्ण रूपले, श्रद्धाय श्रद्धा गर्दै पतिका वाक्यमा पूरा विश्वास गर्नुभयो अनि गौरवको अनुभूति गर्नुभयो। यस प्रकार फेरि कूटस्थम गुरुम पुरुषम अभज, पुरुषम कूटस्थम अभजद गुरुम। कूटस्थ भन्नाले एकदम निर्विकार रहेका, कुनै विकार उत्पन्न नभएका यस्ता भगवान श्री हरिलाई, यस्ता पुरुषोत्तम भगवानलाई अभज भजन गर्न लाग्नुभयो या आराधना गर्न लाग्नुभयो। त यहाँनिर एक शब्द छ माथि श्रद्धा, श्रद्धा शब्द छ नि। श्रद्धा भनेको वास्तवमा हो के भाइ? श्रद्धा गर्नु भनेको हजुरले के चिन्तन गर्नुहुन्छ? श्रद्धा भनेको के? सामान्यवालाप्रति प्रेम होस्, सामान्यवालाप्रति विश्वास होस्। प्रेम बढेको छ, भित्रबाट जो मायाको अनुभूति भएको छ, अनि अर्का व्यक्तिप्रति या भगवतप्रति विश्वास भएको छ। यदि प्रेम र विश्वासलाई अर्को शब्दमा भन्नुहुने हो भने त्यही श्रद्धा हो। मनमा प्रेम छ, मनमा विश्वास छ, यही श्रद्धा हो। देवहूतिले श्रद्धापूर्वक आराधना गर्न लागिन् है। अब यहाँ अर्को भाव केही पनि छैन, यतिकै कुरा हो। अर्को श्लोकलाई पढौँ। तस्यां बहुतिथे काले भगवान मधुसूदनः कार्दमं वीर्यमापन्नो जज्ञेऽग्निरिव दारुणी। धेरै समय बित्यो, यो होइन कि अहिले भन्नुभयो अहिले त्यो सबै कुराहरू त्यहाँ आए, यस्तो होइन। समय बित्यो, धेरै समय बितेपछि के भयो? भगवान मधुसूदन, मधुसूदन मधु नामक दैत्यलाई नष्ट गरिदिनेवाला यस्ता भगवान मधुसूदनले कसरी अवतार लिनुभयो कि भगवानले अवतार लिनका लागि एउटा आश्रय लिनुभयो के कार्दमम वीर्यमापन्नो, कर्दम ऋषिको वीर्यको आश्रय लिएर गर्भमा प्रकट हुनुभयो। कसरी गर्भमा प्रकट हुनुभयो त्यसका बारेमा पनि बताइयो। जसरी काठको घर्षणले अग्नि उत्पन्न हुन्छ, अग्नि देखिँदैन तर अग्निको प्रकट भयो, अग्नि प्राकट्य भयो। यही अनुसारले देवहूतिका गर्भमा प्रकट हुनुभयो। तस्यां बहुतिथे काले, तस्याम देवहूतिका गर्भमा, तस्याम देवहूतिमा बहुतिथे, बहुतिथे धेरै तिथि व्यतीत भएपछि, धेरै समय व्यतीत भएपछि, काले समय बितेपछि भगवान मधुसूदन मधु नामक दैत्यलाई नष्ट गर्नेवाला यस्ता भगवान श्री हरिले कार्दमम वीर्यम आपन्नः, कार्दमम कर्दम मुनिको वीर्यम वीर्यमा आपन्नः प्राप्त हुँदै एउटा जीवका रूपमा त्यसमा प्रवेश गर्दै जज्ने प्रकट हुनुभयो। कसरी? अग्नि इव दारुणी, दारुणी दाउरामा अग्नि इव जसरी अग्निको प्राकट्य हुन्छ त्यस्तै भगवान देवहूतिका गर्भबाट प्रकट हुनुभयो। यहाँनिर के कुरा आयो? धेरै समय बितेपछि महर्षि कर्दमको सहारा लिएर श्री भगवानले देवहूतिका पुत्रका रूपमा जन्मनुभयो। बोलो कर्दम पुत्र श्री कपिलदेव भगवानको जय। अब यहाँ कर्दमजीको कुरा आयो, तुरन्त भगवानको नाम अगाडि आएन, अब नाम अगाडि आउँछ। त कपिलदेव भगवानको जन्म भएको छ। सातौं श्लोकलाई हेरौँ। अवादयस्तदा व्योम्नि वादित्राणि घना घना गायन्ति तं स्म गन्धर्वा नृत्यन्त्यप्सरो सरसो मुदा। जब कपिलदेव भगवानको जन्म भयो, अवतार भयो, त्यस बेला आकाशमा बादलहरूले जलवर्षा गरेका छन्। बादलहरूले पनि जलवर्षा गरेर बाजा बजाउन लागे, गन्धर्वहरू गान गर्न लागे, अप्सराहरू प्रसन्न भएर खुसी खुसीका साथमा नाच्न लागे। अवादयन तदा व्योम्नि, तदा भन्नाले जब माथि कुरा आयो, तस्याम जज्ने देवहूतिका गर्भबाट जब भगवान प्रकट हुनुभयो, तदाको अर्थ माथिल्लो श्लोकलाई लिइन्छ है। त्यस बेला चारैतिर तदा अवादयन, अवादयन बजाए। कहाँ? व्योम्नि, व्योम्नि आकाशमा। वादित्राणि, एकै वादित्र होइन, एकै बजाउनेवाला साधन होइन, अनेक अनेक प्रकारका बाजा गाजाहरूलाई वादित्राणि घना घना, घना घना किम वर्षन्तो मेघाः, वर्षिरहेका बादलहरू। यसरी वर्षिरहेका बादलहरूको आफ्नै एउटा शब्द ध्वनि हुन्छ, आवाज हुन्छ। त्यस प्रकार अब वर्षिरहेका उनीहरूको ध्वनि गर्जना गर्दै, मधुर गर्जना गर्दै, यसो सम्झनुहोस्, गर्जनाका साथमा बाजा बज्न लागे। गायन्ती तम स्म गन्धर्वा, गन्धर्वा तम गायन्ती स्म, गन्धर्वहरू तम उनै कर्दम कपिल मुनिका लागि, कपिलदेव भगवानका लागि गायन्ती स्म गान गर्न लागे। गान गर्न लागे, गुणहरूको गान गर्न लागे, भगवानका गुणको गान गर्न लागे। नृत्यन्त्यप्सरसो मुदा, मुदा अप्सरसः नृत्यन्ति, नृत्यन्ति अप्सरसो मुदा, प्रसन्न भएर अप्सराहरू नाचिरहेका छन्। भगवानको आगमनमा अप्सराहरू पनि नाचिरहेका छन्। यहाँ घना घना, घना घनाको अर्थ भयो घन भन्नाले बादल कस्ता छन्, एकदमै ज्यादा सघन छन्, बाक्लो मेघ, त्यस बेला वर्षा भइरहेको छ। वर्षन्तो मेघा, गर्जी गर्जीकन वाद्य जस्तो बजाउन लागे, यो अर्थ हो। गन्धर्वहरू गीत गाउन लागे, आनन्दित भएर अप्सराहरू नृत्य गरिरहेका छन्। पेतुः सुमनसो दिव्या खेचरैरपवर्जिता प्रसेदुश्च दिशः सर्वा अम्भांसि च मनांसि च। आकाशमा देवताहरूले वर्षाएका दिव्य दिव्य पुष्पहरूको वर्षा भइरहेको छ। अब चारैतिर कस्तो हुने भयो? कहीँ गन्धर्वहरू नाचिरहेका छन्, गाइरहेका छन्, अप्सराहरू नाचिरहेका छन्, देवताहरू फूल वर्षा भई गरिरहेका छन्। यो बेलामा सबै दिशामा आनन्दै आनन्द उत्पन्न भयो। अरे महाराज, सुकेका तलाबहरूमा आफै सफा पानी भरियो, एकदम जसमा पानी छ त्यो पानी स्वच्छ भयो, दिशा पनि स्वच्छ, अनि सरोवर नदी आदिमा सबको जल एकदम स्वच्छ भएको छ। अनि सबैका मन बडा प्रसन्न भएका छन्। एउटा शुभ संकेत हुन्छ। एउटा विचार गर्नुहोला, आफ्नो मनमा कुनै बेला हर्ष उत्पन्न भइरहेको छ, आफ्नो मनमा कुनै बेला आनन्द आइरहेको छ भने यो शुभ संकेत हो भनेर सम्झनु होला। त्यो पनि एउटा शुभ संकेत परमात्माले बताइदिनुहुन्छ। अब पेतुहु, पेतुहु वर्षा गरियो। के को वर्षा? सुमनसः, सुमनसः, सुन्दर सुन्दर फूलहरूको वर्षा भयो।
दिव्याश्च दिव्याः, कस्ता फूलहरूको वर्षा भयो? दिव्य पुष्पहरूको वर्षा भयो। त के भयो वाक्य? दिव्याः सुमनसो पेतु, दिव्य दिव्य फूलहरूको वर्षा भएको छ। खेचरैः अपवर्जिता, कहाँबाट आए ये फूल? खेचरैः, खे भन्छ, ख केलाई भन्छ थाहा छ? ख भन्छ आकाशमा रहने वाला। अब खे भन्नाले आकाशका, चरै विचरण गर्ने वाला, त आकाशमा विचरण गर्ने वाला खेचरै अपवर्जिता, उनीका द्वारा छोडिएका, आकाशमा विचरण गर्ने वाला देवताहरूद्वारा वर्षाइएका दिव्य दिव्य सुन्दर पुष्पहरूको वर्षा भयो। अरू अब अर्को खेचरै अपवर्जिता दिव्या सुमनसः पेतु च प्रसेदुश्च। अब पेतु प्रसेदु, पेतु माने पुष्प वर्षाइयो, प्रसेदु माने ज्यादै आनन्दित भए, एकदमै ज्यादै प्रसन्न भए, प्रसेदु प्रसन्नाः च भए। अब के के प्रसन्न भए भाइ? दिशः, दिशाहरू प्रसन्न भए। दिशाहरू प्रसन्न भयो भने के होला? वातावरण राम्रो होला, चारैतिर मनमोहक दृश्य देखिएला। सर्वाः अम्भांसी च मनांसी च, अनि दिशाहरू स्वच्छ भए। सर्वा अम्भांसी, अम्भांसी भन्नाले तलाबहरू, जलाशयहरू पनि प्रसन्न भए, आनन्दित भए। त्यसको अर्थ हो स्वच्छ भए, कहीँ गन्दगी छैन, निर्मल भए जलाशयहरू पनि। च मनांसी च, मन पनि भित्रबाट प्रसेदु, सबैका मन, मानिसका, जीवका, जातिका, सबै प्राणीहरूका मन बडा आनन्दित भएका छन्। अब यहाँनिर अरू शब्द सब राम्रो छ। पेतु भनेको वर्षाउनु, सुमनस भनेको फूल, दिव्या दिव्यै भइहाल्यो। खेचरै आकाशमा घुम्नेवाला देवताहरूका द्वारा अपवर्जिताः ती छोडिएका, अपवर्जिताः मुक्ताः, प्रसेदु प्रसन्नाश्च दिशः सर्वा अम्भांसी जलाशयाः, मनांसी च मनहरू पनि मनाः जलाशयाः दिशाः प्रसेदुः आनन्दमनाः। यस प्रकारका भए यहाँनिर भन्नु खोजिएको हो है। अब यहाँनिर 9 नम्बरको श्लोकलाई हेरौँ। तत्कर्दमाश्रम पदम सरस्वत्या परिश्रितम स्वयंभूशाकं ऋषिभिर्मरीच्यादिभिरभ्यगा। अबको प्रसंगलाई बडा ध्यानपूर्वक श्रवण गर्नुहोस्। कसरी प्रजा सृष्टिको विस्तार भयो। ब्रह्माजीका मानसपुत्रहरू 10 भन्दा पनि ज्यादा, 10 का नाम थाहा छ। अनि कर्दमजी छायाबाट उत्पन्न हुनुभयो। अरू अरू पनि अन्य अन्य ऋषिहरू पनि भए है त। अब यहाँनिर के भयो, त्यसै बेला जो कर्दमजीको जो आश्रम थियो, जो सरस्वती नदीले घेरिएको थियो, बिन्दु सरोवरका नजिक मरीचि आदि ऋषिहरूलाई लिएर आएर ब्रह्माजी आइपुग्नु भयो। अब ब्रह्माजी किन आइपुग्नु भयो फेरि है? अब विचार गर्नुहोस् है, ब्रह्माजी को को का साथमा आए? मरीचि आदि धेरै ऋषिहरूलाई लिएर कर्दमजीका आश्रममा आउनुभयो। ततः कर्दमाश्रम पदम, ततः कर्दम आश्रम पदम, कर्दम कर्दमजीको आश्रम, आश्रमको पदम, पद भन्नाले यहाँ स्थानमा, ठिक छ, पद भन्नाले जहाँ कर्दमजीका चरण रहेका छन् भन्नाले स्थान।
त्यो स्थानमा, कस्तो स्थानमा, कुन ठाउँमा बसिराख्नु भएको थियो? सरस्वत्या परिश्रितम, सरस्वत्या परिवेष्टितम, चारैतिरबाट सरस्वती नदीद्वारा घेरिएको त्यो कर्दम ऋषिको आश्रममा तत् स्वयम्भू, स्वयम्भू ब्रह्माजी साकम साथमा, साकम भन्नाले साथमा, ऋषिभिः ऋषिहरूका साथमा ब्रह्माजी आउनुभयो। अरे को ऋषि? मरीच्यादि, जो मरीचि आदि पुत्र थिए ती ऋषिहरूका साथमा। ठिक छ, मरीच्यादि भन्नाले यहाँनिर मरीचि आदि पुत्रहरूका साथमा अभ्यगात, अभ्यगात त्यहाँ आउनुभयो, त्यहाँ पुग्नुभयो। कहाँ? ब्रह्माजीका आश्रममा, के अरे कर्दमजीका आश्रममा। को? ब्रह्माजी मरीचि आदि ऋषिहरूका साथमा त्यहाँ आउनुभयो। कहाँ? सरस्वती नदीले घेरिएको त्यस आश्रममा। त यहाँनिर एउटा दिएको शब्द विशेष रूपले हेर्नुपर्ने वाला शब्द जो छ परिश्रितम, सरस्वती नदीले चारैतिरबाट घेरिएको यस्तो आश्रम थियो। त्यो आश्रममा आइपुग्नुभयो, को आउनुभयो? ब्रह्माजी। एउटा चिन्ता के थियो देवहूतिलाई? चिन्ता के थियो? कपिल भगवान त जन्मनु भयो, अब वन जाने बेला पनि अब त पुत्र भइसक्यो भन्नुहुने हो कर्दमजीले। तब यहाँनिर कन्याहरूको पनि त व्यवस्थापन गर्नु पर्यो नि, कन्यादानको व्यवस्था गर्नु पर्यो। यो सबै व्यवस्था मिलाउँदै हुनुहुन्छ। अब यहाँनिर 10 नम्बरको श्लोकलाई हेरौँ है। भगवन्तं परम ब्रह्म सत्वेनांशेन शत्रुहं तत्त्वसंख्यान विज्ञप्त्यै जातं विद्वानजः स्वरा। अब यहाँनिर मैत्रेयजीले कथा सुनाउँदै हुनुहुन्छ विदुरजीलाई। यो जो शब्द छ शत्रुहन, शत्रुहरूको नाश गर्नेवाला, हे विदुरजी यहाँ सम्बोधन गरिएको हो है। शत्रुहन यो विदुरजीलाई भनियो। मैत्रेयजीले भन्दै हुनुहुन्छ शत्रुजेता, कस्तो शत्रुलाई जित्नेवाला विदुरजी? जो मनका भित्र रहेका हुन्छ नि काम आदि, काम क्रोध मद मोह लोभ ईर्ष्या इत्यादि, यसलाई जित्नेवाला हे विदुरजी। अब यहाँनिर हेर्नुहोस् है, यस श्लोकलाई हेरौँ। अब ब्रह्माजीले जब थाहा पाउनुभयो भगवान अवतरित हुनुभएको छ, के का लागि? देवहूतिको शोकलाई निवारण गर्ने बहानामा यो संसारलाई सांख्य शास्त्रको तत्त्वज्ञान गराउनु छ। यो तत्त्वज्ञान गराउनु छ भनेर जो भगवान जन्मिनु भएको छ, अवतरित हुनुभएको छ, ब्रह्माजीले यो थाहा पाउनुभयो। भगवन्तम, भगवन्तम भगवान कपिल देवजीका रूपमा को? परम ब्रह्म, परब्रह्म परमात्मा, सत्वेन अंशेन, शुद्ध सत्वको अंशका द्वारा, शुद्ध सत्व अंशका द्वारा, किनकि निर्गुण हुनुहुन्छ, सगुण रूपमा आउनु छ भनेपछि गुणलाई स्वीकार त गर्नु पर्यो, तब न सगुण रूप होला। गुणलाई स्वीकार गर्नु भएन भने कसरी सगुण रूप होला? तो कस्तो गुण स्वीकार गर्नुभयो? सत्वेन अंशेन, शुद्ध सत्व गुणको त्यस अंशद्वारा परब्रह्म स्वरूप भगवान कपिल देवजी शत्रुहन, हे शत्रुजेता, हे विदुरजी, तत्त्व संख्यान विज्ञप्त्यै, यो खास कुरा हो। तत्त्व संज्ञान तत्त्वशास्त्रको, तत्त्व ज्ञानको, संख्यान सांख्य शास्त्रको तत्त्वलाई विज्ञप्त्यै बताउन, यो ज्ञान दिन, यो ज्ञानको जानकारी गराउन जातम जन्मिनु भएको हो। यो कुरालाई विद्वान अजह, विद्वान जान्नुभयो। अजह, अजह भन्नाले ब्रह्माजी कस्ता स्वराट, आफूमा पनि स्वतः सिद्ध ज्ञानवाला ब्रह्माजीले यो कुरालाई जान्नु भएको थियो। यहाँनिर विशेष रूपमा जो भनियो, ब्रह्माजी कर्दम महर्षिका आश्रममा आएर के गर्नुभयो भन्ने कसैले सोच्नुहोला भने त्यसको उत्तर यहाँ दिइएको छ। ब्रह्माजीमा आफै पनि ज्ञान छ, सिद्ध ज्ञान छ, भगवानले प्रकाशित गरिदिनु भएको हो पूर्ण ज्ञान। त्यसैले थाहा छ ब्रह्माजीलाई परब्रह्म भगवान परमात्मा नै सांख्य शास्त्रको उपदेश गर्न कपिलका रूपमा अवतरित हुनुभएको हो। यसै भावलाई हेर्नुहोस् अगाडि के भनियो। सभा जयन विशुद्धेन चेतसा तच्चिकीर्षितम् प्रहृष्यमाणैरसुभिः कर्दमं चेदमभ्यधा। अब यहाँनिर भगवानले जुन कार्यलाई गर्न चाहनुहुन्थ्यो, ब्रह्माजीले त्यो कुरा थाहा पाउनुभयो, त्यसलाई स्वीकार गर्नुभयो, आफ्ना चित्तका द्वारा समर्थन गर्नुभयो, आफूले त्यो कुराको आदर गर्नुभयो, आफ्ना अङ्ग अङ्गमा एक रोम रोममा एकदमै प्रसन्नता व्यक्त गर्दै नवजात जो पुत्र भए, भगवान जो जन्मिनु भयो उहाँका पिताजीलाई कर्दमजीलाई यस प्रकारले ब्रह्माजीले भन्नुहुन्छ। सभाजयन, सभाजयन, भाज शब्द प्रशंसा गर्ने अर्थमा हुन्छ है, पूजा, सभाजयन पूजयन, आदर दिँदै प्रशंसा गर्दै, विशुद्धेन चेतसा, एकदमै विशुद्ध निर्मल चेतसा चित्तका द्वारा, अन्तःकरणका द्वारा, तच्चिकीर्षितम, तत्चिकीर्षितम, तत् जो अहिले नवजात शिशु जो पुत्र उत्पन्न भएको छ तत् उनै भगवानले किन अवतार लिनु भएको हो यो कुरा ब्रह्माजीलाई थाहा छ। तत्चिकीर्षितम, उहाँले के गर्न खोज्नु भएको हो, उहाँको मनको इच्छा के छ त्यो कुरालाई आफ्नो विशुद्धेन चेतसा सभाजयन, आफ्ना निर्मल अन्तःकरणका द्वारा प्रशंसा गर्दै। तल्लो लाइनमा हेर्नुहोस्, प्रहिष्यमाणै, प्रहृष्य ज्यादै हर्षित हुनुभएका, अशुभिः, अशुभि आफ्ना प्राणहरूका द्वारा इन्द्रियहरूका सहित, कर्दमम कर्दम मुनिलाई, चेदमभ्यधात च इदम अभ्यधात, यो अर्थ भयो। चेदमभ्यधात च इदम अभ्यधात, यस प्रकारले अभ्यधात भन्न लाग्नुभयो। कसलाई? कर्दमजीलाई। जो कपिल भगवानका रूपमा भगवानले अवतार लिनु भएको छ, कारण पनि बुझ्नुभयो, सांख्य शास्त्रको उपदेश गर्नु छ। अनि यसलाई जब भित्री हृदयबाट प्रसन्न प्राणका द्वारा इन्द्रियद्वारा देख्नुभयो, सब थाहा पाउनुभयो ब्रह्माजीले। अनि देवहूति र कर्दमजीलाई यस प्रकारले ब्रह्माजीले भन्नुहुन्छ। ब्रह्मोवाच, ब्रह्माजीले भन्नुहुन्छ, के भन्नुभयो? त्वया मे पचितिस्तात कल्पिता निर्व्यलीकतः यन्मे संजगृहे वाक्यं भवान् मानदमानयन्। हे कर्दम ऋषि, अब मान सम्मान पनि दिनुभएको छ। अब अर्को दृष्टिकोणमा हेर्ने हो भने ब्रह्माजीका आफ्ना पुत्र हुन्। कर्दम ऋषि भगवान ब्रह्माजीको छायाबाट उत्पन्न हुनुभएको हो। छायाबाट उत्पन्न हुनुभएका कर्दमजीलाई यस प्रकारले भन्नुहुन्छ कि हे कर्दम, तिमी कस्ता हौ? अन्यलाई मान दिनेवाला हौ, कोही कपट छैन। मैले भन्ने बित्तिकै कि यो प्रजाको उत्पत्ति गर, सृष्टिको विस्तार गर, तिमीले सम्मान गर्यौ, मेरो पूजन गर्यौ। पूजन भनेको के हो भाइ? मेरो आज्ञाको पालन गर्यौ अनि यसका द्वारा मेरो पूजालाई सम्पन्न गरेका छौ, सम्मान दिएका छौ। त यहाँ एउटा शब्द के बुझियो भाइ? मान दिनु, पूजा गर्नु भनेको के रहेछ? भनेको कुरालाई स्वीकार गर्नु, आज्ञा पालन गर्नु, यो मान दिनु। यहाँ अहिले कसैलाई भनिदियो घरमा मेरो छोरा, मेरो बुहारी, मेरी पत्नी, मेरा पति धेरै राम्रो श्रद्धा गर्नुहुन्छ, मान गर्नुहुन्छ, यो भनिदियो। अब भनियो ल यसो गर्नु छ भनेर केही कुरा भनियो भने तत्काल के जवाब? अहिले फुर्सद छैन, म पछि गरौँला। यो भन्नुमा मान रहेन। मान केमा रहन्छ? हुन्छ, हुन्छ, स्वीकार गर्नु, त्यसमा मान रहन्छ। कर्दम ऋषिले ब्रह्माजीको तुरन्त मान राख्नुभयो, हुन्छ पिताजी, मैले प्रजाको सृष्टि गर्छु। त्वया मे पचितिस्तात, त्वया तिमीद्वारा, मे अपचिति तात, हे तात भनेर सम्बोधन गर्यो, हे पुत्र, मे अपचिति त्वया, त्वया तिमीद्वारा, मे अपचिति मेरा लागि पूजा गर्नुभयो, मेरो सत्कार गर्यो, कल्पिता गर्यो। कसरी? निर्व्यलीकतः, शुद्ध भावले, मनमा कपट छैन। व्यलीक भन्छ कपटलाई, निर्व्यलीक भन्नाले निस्किसकेको छ कपट जसको, यस प्रकारका निष्कपट भावले मेरा लागि पूजाको भाव तिमीले गर्यौ। यन्मे संजगृहे, यत किनभने, मे मेरा मेरो, संजगृहे यसलाई पालन गर्यौ, संजगृहे सम्यक गृहीतवा मेरो कुरालाई ग्रहण गर्यौ, वाक्यम मेरो कुरालाई आज्ञालाई तिमीले जगृहे समात्यौ, धारण गर्यौ, आज्ञा पालन गर्यौ, मेरा कुरालाई लियौ। भवान त्यसैले तिमी वा हजुर के हौ? मानद मानयन, तिमी मानद अर्कालाई मान दिनेवाला हौ। मानयन मानपूर्वक मान दिँदै, मे वाक्यम भवान संजगृहे मेरो कुरालाई हजुरले ग्रहण गर्नुभयो, पालन गर्नुभयो। कति खुसी लाग्यो मलाई। यहाँनिर यहाँदेखि त्वया भन्नेवाला यहाँबाट 5 श्लोकमा ब्रह्माजीले महर्षि कर्दमसम्म आफ्नो कुरा भन्नुहुन्छ।
तिमीले पूर्ण रूपमा मेरो पूजा गर्यौ। सबभन्दा ठुलो पूजा गर्नु भनेको निर्व्यलीकतः निष्कपटम सम्यक गृहीतवान, संजगृहे सम्यक गृहीतवान, मेरो कुरालाई कपट नगरिकन, बिना कुरा बनाइकन मेरा कुरालाई स्वीकार गर्यौ। एतावत्येव शुश्रूषा कार्या पितरि पुत्रकै बाढमित्यनुमन्येत गौरवेण गुरोर्वचः। अब यहाँ के भनियो? पुत्रद्वारा कर्दमजी पुत्र हुन् है, ब्रह्माजी पिता हो। यहाँ संसारका लागि शिक्षा दिइयो, ज्ञान दिइयो। यहाँनिर के भनिन्छ हेर्नुहोस्, यो सिक्नुपर्ने, ज्ञान दिनुपर्ने, बताउनु पर्ने वाला कुरा हो। पुत्रद्वारा आफ्ना पिताको माताको सबभन्दा ठुलो सेवा यही हो, जहाँ जो आज्ञा भनियो बाढम हुन्छ भनेर भनियो। यस प्रकार आदरपूर्वक आदेशलाई स्वीकार गरेको सबैभन्दा ठुलो पूजा हो। अहिले पूजा भनेर के भन्छ? पूजा भनेर फुल चढाऊ, माला ल्याऊ, खादा ल्याऊ, भेटी चढाऊ, अनि यही मान हो भनेर सम्झनु। कुरालाई मान्नु, स्वीकार गर्नु, यो ठुलो मान हो। एतावत्येव, एतावती एव, यही नै हो शुश्रूषा भनेको सेवा। गोडा च्यापेर मात्रै शुश्रूषा सेवा हुँदैन नि। शुश्रूषा कार्य पितरी, पितरी माता पितामा, पुत्रकै छोराहरूद्वारा, सन्तानका द्वारा माता पिताको सेवा भनेको यति नै हो। के हो? वाढमित्यनुमन्येत, वाढम इति अनुमन्येत। वाढम भनेको के हो? हुन्छ, हैन? वाढम यसवाला भाव। वाढम भन्नु हुन्छ बुवा या हुन्छ पिताश्री, हुन्छ माताश्री, यस प्रकार। इति अनुमन्येत, यस प्रकारले स्वीकार गर्नु। कसरी स्वीकार गर्नु? गौरवेण, दिक्क नमानिकन, गौरवका साथमा। गुरोर्वचः, यहाँ गुरोर्वचः गुरुको वचनलाई भनेको छ है। यहाँ गुरु भन्नाले पिताजीलाई। अहिले हालाकि ब्रह्माजी कर्दमजीका गुरु पनि हुन्, कर्दमजीका पिताजी पनि हुन्। त्यसैले जसले मेरो वचनलाई गुरु हो भन्नाले पिताको वचनलाई, आखिर गुरुका लागि शिष्यहरू, शिष्यका लागि गुरु र पिता समान हुन्। अनि शिष्य पुत्र सरह नै हुन्छन्। अलग अलग ठाउँमा अलग अलग अर्थ लगाउन सकिन्छ। त यहाँनिर पिताले भनेका कुराहरूलाई या माता पिताले भनेका कुराहरूलाई छोराहरूले हुन्छ म यो गर्छु भन्नेवाला जो कुरा आदरका साथमा जो स्वीकार गरे त्यही के हो? सेवा हो। सेवा भन्नाले अलगबाट केही आउँदैन। पिताको आज्ञाको अनुमोदन गर्नु, पिताको आज्ञालाई स्वीकार गर्नु पुत्रहरूको आफ्नो माता पिताका प्रति सबैभन्दा ठुलो सेवा हो। सबैभन्दा ठुलो सेवा यही हो। त एउटा विशेष ज्ञान भयो कि सबभन्दा ठुलो सेवा के हो, सबभन्दा ठुलो पूजा के हो? माता पिताका कुरालाई स्वीकार गर्नु आदरका साथमा। त यहाँनिर यति यो चर्चा गरियो र एउटा कुरा मैले सामान्य रूपमा आशीर्वाद धन्यवाद देवकुमारी शर्माजीलाई मेरो तर्फबाट साधुवाद छ। उहाँले आफ्ना आफन्तका माध्यमले यो श्रीमद्भागवत एक वर्ष पुरा भएकोमा यसलाई भागवतमा एउटा भेटीको रूपमा पठाउनु भएको छ। मैले आदरणीय देवकुमारीजीलाई धेरै धेरै धन्यवाद, साधुवाद र हजुरका आगामी दिनहरू भगवानका कृपाले पूर्ण होउन्, यही मैले भन्न चाहे। धेरै धेरै धन्यवाद छ। र आजको स्वाध्यायबाट पनि हामी विराम लिन्छौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। ॐ नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। श्री कृष्णार्पणमस्तु।